बेनी पुलाचौर टोड्के सडक योजना मार्फत म्याग्दीको बेनी नगरपालिका 5 पुलाचौरमा पक्की सडक निर्माण सुरु भएको छ। विक्रमसम्म 2064मा मार्ग खुलेको पुलाचौरको सडकलाई ढलान र कालोपत्रे गरेर पक्की बनाउन थालिएको हो। सडकबाट रावण पार्क, पछै, ढोलथान, जगन्नाथ र टोड्के लगायत धार्मिक पर्यटकीय स्थलको दर्शन र पूजाआजाको लागि आउने भक्तजन तथा पर्यटकलाई सुविधा पुग्ने भएको छ।
सरकारको समपूरक बजेट अन्तर्गत हामी 60% र सङ्घ सरकारले 40% दिने योजनाभित्र एकपटक पऱ्यो भने 3 वर्षलाई लगातार रकम आउँछ र 5 करोड यसलाई एलोकेसन गरेको छ। गत वर्षसम्म चाहिँ हाम्रै बेनी नगरपालिकाकै आफ्नै पैसाले बेनी सामुदायिकको पछाडिबाट पुलाचौरको पुरुन्यसम्म हामीले सडक बनाएका थियौँ। यो पटक चाहिँ सङ्घ सरकारको पैसाबाट 1 करोड 75 लाखको ठेक्का खोलेर अहिले पुलाचौरको वडा कार्यालयसम्म पुग्छ। अर्को वर्ष हामीलाई सम्भवतः जगन्नाथ जाने चोकसम्म र त्यसपछिको वर्ष चाहिँ हामी डोडुवा जाने बाटोलाई अगाडि बढाउँछौँ। हामीले यसको अर्थ चाहिँ टोड्के जाने गरी पर्यटक दुई पालिका जोड्ने सडकका रूपमा टोड्के पुग्ने गरी, मङ्गलाको टोड्के पुग्ने गरी यो सडकलाई अगाडि बढाएका छौँ।
निर्माण कम्पनीले सडक फराकिलो पार्ने पर्खाल निर्माण र पुलाचौर क्षेत्रबाट ढलान सुरु गरेको हो। आगामी जेठ 15 गतेसम्म ठेक्काको म्याद रहेको योजना मार्फत 597 मिटर ढलान र 300 मिटर दूरीमा प्रिमिक्स प्रविधिको कालोपत्रे गरिने भएको छ। 502 मिटर दूरीमा नाली र 174.74 घनमिटर पलम कंक्रिट पर्खाल निर्माण हुने नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षका लागि 1,77,88,472 लागत गरिएको उक्त योजना निर्माणको लागि रिभर एज इन्जिनियरिङ एन्ड बिल्डर्सले गत पुस 12 गते 1,22,55,200मा ठेक्का सम्झौता गरेको छ।